विजया दशमी तथा शुभ दीपावलीको हार्दिक मंगलमय शुभकामना।
आदरणीय गुरुवर्ग र योग अभ्यासमा आउनुभएका साधक साधिकाहरूलाई यो प्रभातकालीनको र विजयादशमीको शुभ अवसरमा ओमको नमन गर्न चाहन्छु। सबैहरू देश विदेशमा रहनुभएका र हामी नेपाली दाजुभाइहरूले सबले योग गर्नुपर्ने हुन्छ। योग गरेपछि हाम्रो शरीर स्वस्थ रहन्छ, हामी सधैँ स्वस्थ रहन सक्छौँ। हामी स्वस्थ रह्यौँ भने हाम्रो गाउँ, हाम्रो घर, समाज र सबै स्वस्थ रहन्छ भन्ने भनाइलाई व्यक्त गर्दै बिदा हुन्छु।
गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुभ्यो नमः। उपस्थित मञ्चमा गुरुजीहरू, हलमा उपस्थित सम्पूर्ण साधक साधिकाहरूलाई नमन गर्न चाहन्छु। हो, 2077 सालको आउँदै गरेको पाँचौँ दिनको विजयादशमीको शुभकामना यहाँहरूलाई दिन प्रतिदिन असल असल कामले परिपूर्ण छाइयोस्, घरमा सुख शान्ति भइरहोस्, बालबच्चाहरूदेखि लिएर हाम्रा इष्टमित्रहरूदेखि लिएर सम्पूर्णहरूलाई विजयादशमीको शुभकामना दिँदै ओ।
र सादा साथीहरूलाई 2077 सालको विजयादशमीको सम्पूर्णलाई एकमुष्ट शुभकामना।
धन्यवाद। शुभकामना।
2077 सालको सबैलाई विजयदशमीको र आउने गरेको दिवालीको शुभकामना।
उपस्थित सम्पूर्ण गुरु लगायत साधक साधिकाहरूको नमन। आउँदै गरेको 2077 सालको विजयादशमीको शुभ अवसरमा सम्पूर्ण स्वदेश विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु।
वर्ग र यस मञ्चमा उपस्थित शालिक शालिकामा मेरो प्रभातकालीन हो। आउँदै गरेको विजय दशमीको सुखद उपलक्ष्यमा मेरो धेरै धेरै हजुरहरूलाई शुभकामना।
नाम के?
यस हलमा उपस्थित आदरणीय गुरुवर्ग तथा साधक साधिकामा मेरो प्रभातकालीन ओम। हाम्रो महान चाड विजयादशमीको शुभकामना।
उपस्थित आदरणीय गुरुज्यू, मिडियाकर्मी एवं साधक साधिकाज्यूहरू, यस 2077 सालको विजयादशमीको उपलक्ष्यमा नेपाल तथा विदेशमा रहने सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु।
तयारी भइरहनु।
ओम।
लगाए पनि पाउँछ यही हो।
उपस्थिति सादा साधिकाहरू, आदरणीय हाम्रा गुरुहरूमा ओम। यो 2077 साल आज पञ्चमी पाँचौँ हाम्रो घटस्थापना, हाम्रो विजय दशमीको देश विदेशमा रहनुभएका दाजुभाइ इष्टमित्र आफन्तजनहरूलाई यो विजयदशमी नवदुर्गा भवानीले उनलाई आनन्द सुखीमा रहनु भन्ने यति माग्दै बन्द गर्छु।
सबभन्दा ज्ञानजना गुरुहरू र पत्रकारज्यूहरू साथसाथीकालाई मेरो तर्फबाट र यो कैलालीको हाम्रो लम्कीको अनि यो तर्फबाट ओम।
तपाईँले दिनुभयो, ज्ञान तपाईँले दिनुभयो सबैले।
त्यसो भने योग गर्नुपर्छ, योगी रहने र योग गर्ने निरोगी बन्ने भन्ने हाम्रो नारा छ।
हामी सिद्धियो भने हामी सिद्धियो भने सुखी जानुभयो।
सबले योग गर्नुपर्छ।
तपाईँले आफ्नो
अनि देश विदेश सम्पूर्णलाई सबलाई यो विजय आउँदै गरेको विजय दशमीले हामीलाई सबलाई सुख शान्ति रहोस्, सबको मनोकामना रहोस्, सब हाँसी खुसी रहनु भन्ने। ओम।
के योग भन्नुभयो?
कछुवा कछुवा।
ए, कछुवा योग त्यसरी गर्नुहुन्छ?
त्यो कोही सक्दैन, कोही कसै कसै सक्छ, मलाई मुस्किल हुन्छ।
ए ल।
भएका सम्पूर्ण साधक साधिका र मञ्चमा आसीन गुरुहरूमा मेरो प्रभातकालीन ओमको नमन टक्र्याउन चाहन्छु। आउँदै गरेको 2077 सालको विजयादशमीको सम्पूर्णमा शुभकामना सहित नवदुर्गा माताले सबैको रक्षा गरून्। सबैजना हाँसी खुसी रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। हस्त, धन्यवाद।
मञ्चमा आसीन गुरुवर्गहरू र हलमा उपस्थित हुनुभएका साधक साधिकाज्यू र पत्रकार भाइमा प्रभातकालीन ओम। 2077 सालको पाँचौँ दिन सम्पूर्ण हाम्रा योग साधक साधिकाज्यूहरू, गुरुवर्गहरू र सम्पूर्ण नेपालीहरूमा विजयादशमीको शुभकामना।
कम्मरभन्दा मुनि।
विजयादशमीले हामी सबैलाई सुख शान्ति समृद्धि छाओस् भन्दै ओम।
के तपाईँ
ओम। योग अभ्यासमा उपस्थित योग गुरुहरू र सम्पूर्ण योग साधक साधिकाजीहरू र स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ
पाद मुष्टिका बन्द मुद्रा, पाद शून्य नमन। पाद चक्रासन।
अङ्कल अलि सोलो है।
दिदीबहिनीहरूमा आउँदै गरेको विजया दशमी 2077को उपलक्ष्यमा यहाँहरूको उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
यो हेर्नु लु। मेरा गुरुवर्गहरू र यो मेरा अति प्रिय योग साधक साधिकाहरू, यो सङ्क्रमण कालमा पनि तपाईँहरूको हिम्मत र साहस र अनुशासित हिसाबले जुन यहाँ आउनुभएको छ, जुन योगप्रतिको माया छ, त्यसलाई तपाईँले निरन्तर कायम राख्नुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो विजयादशमीको जुन चाहिँ सेरोफेरो छ, आज हामी पाँचौँ दिनमा आइपुगेका छौँ यो नवरात्रको। यो विजयादशमी तिहार छठ पर्व समेतका लागि म यो गुरु भएको नाताले यहाँहरू सबैको सुख समृद्धि, पारिवारिक के अरे समस्या, नाता गोता, इष्टमित्र, दाजुभाइ, दिदी बहिनी, श्रीमान श्रीमती सबैको सुस्वास्थ्यमा, व्यापारमा, बिजनेसमा या कुनै नोकरीमा, कुनै पनि आय आर्जनको काममा तपाईँहरूको प्रगति रहोस् भन्ने शुभकामना सहित म बिदा हुन्छु। हो, धेरै लामो भन्ने हो भने अर्कालाई पनि मिल्दैन। न त्यही छ, मैले पहिले भनिसकेँ।